हामी भगवानी दाईको घरबाट आज फेरि आयरल्यान्डको यात्रा सकेर क्यानाडातर्फ जानलाई एयरपोर्टतिर लाग्दैछौँ। सुरुको बेला दिनमा पनि उहाँहरूकोमा आएर 4 दिन बसियो। आयरल्यान्ड यात्रा यहीँबाट सुरु भयो। यहाँ सबै सामानहरू प्याक गरेर यहाँ राखेका छौँ गाडीमा। अटाउँदैन कि भनेको अटायो, यति सबै मिलाएर राख्दा। हामी लुकानको टाउनबाट निस्केर एयरपोर्टतर्फको हाइवेमा अगाडि बढ्दैछौँ। हाइवे छिरिसकेपछि 120-30को स्पिडमा कुदिरहेछ। यहाँ थुप्रै गाडीहरू पनि फुल स्पिडमा छ। यहाँ जाम होला र टाइममा पुग्न नभए होला कि भन्ने लागिरहेको छ, तर त्यस्तो अहिलेसम्म जाम चाहिँ परेको छैन र हामी टाइममा पुग्छौँ होला। एयरपोर्टको एरियाभित्र प्रवेश गरिसकेका छौँ। आइपुग्न लाग्यो एयरपोर्ट अब। एयरपोर्ट नजिक नजिक आएपछि चाहिँ अलिअलि जाममा परियो। अब हामी यहाँ टर्मिनल 2 मा झर्छौँ, यहाँबाट भित्र छिर्छौँ हामी। घरबाट यहाँ एयरपोर्टसम्म पनि ल्याइदिनु भयो ट्याक्सीमा राखेर।
धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।
भाउजूलाई पनि, तपाईँलाई पनि।
राम्रोसँग जानु, शुभ यात्रा।
हस्, धन्यवाद।
धन्यवाद।
हामी डब्लिनको एयरपोर्टभित्र प्रवेश गरिसकेका छौँ। अब डिपार्चरतिर जाँदैछौँ। सबै साइकलहरू हाम्रो प्याक गरेर ब्यागमा राखेको छ। र स्क्रिनमा हेरौँ हाम्रो कहाँ छ। यत्रो ठाउँभित्रै अटाउने छ। हामी टर्मिनल 1तिर लाग्दैछौँ। हामी डिपार्चर गेट्सको 4 नम्बरतिर लाग्दैछौँ। हाम्रो वेस्टजेट एयरलाइन्स 4 नम्बरमा देखाइरहेछ। चेक इन गरिसक्यो, ब्याग स्याग पनि बुझाइयो। अब ह्यान्ड क्यारी लिएर जाँदैछौँ।
तिर्नुपर्छ भन्दै थियो, अनि यस्तो
2-3 केजी बढी छ।
हामी यसरी ट्राभल गरिरहेको छौँ, स्पोन्सरसिप छैन, यस्तो हो भनेर देखाएको। जे होस्, जहाँ पनि 5-7 केजी कन्सिडर
मानिरहेको छ। It's okay भन्यो, छोडिदियो। अब अगाडि।
ए आउनु एयरपोर्ट।
अब गेट नम्बर 113तिर लाग्दैछौँ हामी।
त्यही त म त बुझ्दिनँ, गरिसकेको थियो बिर्स्यो होइन होला।
यो चाहिँ ड्युटी फ्री यहाँभित्रको।
होइन, भइसक्यो, चेक इन भइसक्यो कि गेट नम्बरतिर जानु लाग्यो। हेर न
101।
होइन, आमा चाहिँ यहीँ थियो।
यहाँको ड्युटी फ्री।
त्यो ड्युटी फ्री 7 घन्टा 40 मिनट।
हाम्रो चाहिँ 113।
ए ल, धन्यवाद।
101देखि 124 देखाइरहेछ। अब अझै पर छ हाम्रो गेट चाहिँ भित्र। अब भित्र चेकिङ गर्ने ब्यागको सामान घटाएर यसैमा छ होला 10 केजी। अब साइकलको उसमा वेट घटाउनलाई सब यसमा खोज्दा यही भारी भएको छ दुइटा। हुन्न, यो चाहिँ जोख्दैन र मात्रै, जोख्यो भने यसैमा पनि घटाउनु पर्ने हुन्छ। यता यता। धेरै लामो रहेछ। ए अझै उहाँ पनि 101 नै आएन अनि त्यही भने कति लामो रहेछ।
छैन, सुरु भएको छैन। एक टुक्रा नेपालमा गएर राखिदिनु पर्छ क्या।
यहीँ बस्यो। ल एकछिन भयो नि, एकछिन भयो नि, हातलाई आराम गरौँ। ह्यान्ड क्यारी नै छ 10 केजी माथि।
त्यो त अझ जोख्दै जोखेन।
अब मेन लगेजको सामान घटाउनु परिहाल्यो।
के रहेछ यो सानो यता चेकिनमा पठायो एक्सरेबाट भनेको पानीको सानो बोतल रहेछ।
ल त्यही भने पानीको बोतल त्यो एक साइडमा बस्नु पर्यो। ओके सरी, एक साइडमा बस्नु पर्यो।
त्यो पानी भनेको अस्ति नेपालबाट आउँदाखेरि त्यो हालेको पानी हो क्या, त्यो प्लेनको पानी त्यो
त्यतिखेर अनि त्यो बेला केही भएको थिएन, ठाउँ ठाउँ कहिले पर्छ नेपालमा फालिदिन्छ त्यो।
होइन। होइन, यहाँ हामी एराइभल गरेपछि ओर्लिँदाखेरि प्लेनमा दुइटा ल्याएको थियो नि त त्यो, अनि बाहिर निस्किने बेला त्यो ब्यागमा हालेको थियो, त्यो बिर्सेछ क्या।
ए त्यसपछि हालेको। त्यसपछि
के भेटाएछ भनेको।
बल्ल 105 106 आयो। 113 लास्टमा पुगेर नि घुम्नु पर्ने रहेछ।
रायन एयर। यो चाहिँ बाहिरको दृश्य। अर्को साइडतिर पनि छ। 14बाट चाहिँ तलतिर रहेछ, तल्लो तलामा। 111 यता रहेछ, 112, 113 त्यहाँ। हाम्रो गेट नम्बर यही होला। अब एकछिन यता बस्छौँ, टाइम छ अझै। हाम्रो 11:30 को छ डिपार्चर फ्लाइट। सकेको छ। अब बिस्तारै बोर्डिङ भित्रतिर जानुपर्छ। अब त्यो सेक्युरिटी चेकबाट चेकिङ भएको ब्याग चाहिँ यो क्यानाडाको लागि जाने वेस्ट जेटमा यता थुप्रै गाडीहरूले ल्याएर त्यहाँ ब्यागहरू हाल्दैछन्। अहिले त हाम्रो साइकल पनि आइसक्यो होला, खै देखेको छैन, पहिल्यै हालिसकेको छ कि वा आउँदैछ। हाम्रो चाहिँ ओभर साइज ब्याग भएकोले फरक उसबाट ओभर साइज राख्ने ठाउँबाट छिराएको थियौँ। नर्मल उसबाट चाहिँ हाम्रो ब्याग छिर्दैन। यसरी यहाँ प्लेनको तल भागमा त्यो लगेजहरू राख्ने चाहिँ ठाउँ यस्तो हुन्छ। मान्छे यताबाट चढ्दै हुनुहुन्छ। हाम्रो चाहिँ जोन 3मा भएकोले थोरै पछाडि छ पालो। यहाँ चाहिँ सिधै प्लेनसँग जोड्ने टनेल जस्तो रहन्छ। ए भर्याङ ओर्लिनु पऱ्यो।
106 and our SATS Plus passengers in group 2 to come forward for boarding at gate 106. Please have your boarding card and your passport open on the photograph page ready for inspection.
यताबाट है धेरै पर छैन, नजिकै हो। सबजना हिँडेरै जाने हो। धेरै ठुलो त होइन, तर पनि अब यत्रो एरिया छ यसको। दुबई कतारको एयरपोर्ट हेरिकन अब अलिकति सानै हो।
भर्याङ उक्लिँदैछौँ माथि। अब यति छ वेस्ट जेट फ्लाइट।
म चाहिँ त्यत्रो मान्छे।
हामी फ्लाइटभित्र प्रवेश गऱ्यौँ। यो चाहिँ दुई साइडको रहेछ, दुई दुईवटा। यहाँ माथि सामानहरू, लगेजहरू राख्ने ठाउँ दुईतिर तिन तिनवटा भएर पुरै बिचमा समेत तिनवटा हुन्थ्यो, नौवटा हुन्थ्यो, यहाँ चाहिँ दुईवटा दुईवटा रहेछ।
अगाडि तिनवटा छ।
Just wait, I want to get your picture.
Okay. Sure.
Oh, yeah.
Okay.
Sorry.
There they go. They got They're coming to Toronto with us.
Toronto.
Oh, lovely. Awesome.
Thank you.
Good luck.
Thank you. Thank you.
Hope you get nice weather.
Of course, everybody.
Congratulations.
Thank you.
Shuttles, and then we actually fly from London to here, which was an extra flight to get home today. So
हाम्रो 16, 8, 9, exit store 13, 14, excuse me, 15 and 16 number.
15D.
Huh?
15D, 16.
यता छ, यता 16 रहेछ।
हाल्दैछ।
हँ? आजको फ्लाइटमा चाहिँ सिट अगाडि र पछाडि परेछ, 15D र 16E होइन, त्यसरी अगाडि पछाडि परेछ। र यहाँ अब दुई दुईजना बसिरहेछन्, मिलाउनलाई अप्ठ्यारो हुन्छ। हेरौँ, 7.5 घन्टाको फ्लाइट छ। ब्यागेजहरू, ह्यान्ड क्यारी पनि फुल भइसकेको छ सबैतिर। टन्नै हुन्छ लगेजमा राखिकन ह्यान्ड क्यारी नि टन्नै छ। यसमा त स्क्रिनहरू पनि रहन्छ। यत्रो 7.5 घन्टाको फ्लाइटमा स्क्रिन छैन त।
Welcome on board. Please.
Flight take off भएको 1 घन्टापछि खाना आयो। यो चाहिँ अब पास्ता छ, सलादहरू, ब्रेड छ, पाइन्छ। अगाडि पछाडि छ। 6 घन्टा 40 मिनटको फ्लाइटपछि हामी डब्लिनबाट टोरन्टो आइपुगेका छौँ।
ओके, अब बाहिर जाँदैछ। Thank you, bye. अब हामी ब्यागेज क्लाइमतिर लाग्छौँ यहाँबाट।
तिमीहरूको पनि टिकट त्यस्तै भएको रहेछ। तिमीसँग बसे जेठो छोरो र बाउ रहेछ, उता मोती र आमा चाहिँ र कान्छो छोरो रहेछ। हाम्रो यात्राको यो अमेरिकन कन्टिनेन्टको पहिलो देश होइन?
हो।
अमेरिका महादेशको पहिलो देश।
त्यही हो, माथि नै छ। कनेक्सन होइन नि त, दुइटै अराइभल पनि यतै हो, दुइटै यतै हो।
एराइभल पनि यतै हो। ठुलो रहेछ नि।
ए, भयङ्कर ठुलो छ, त्यत्रो परदेखि छ।
विशाल। वेस्ट जेट त्यही हो।
यहाँनिर देखियो भर्खर आएको फ्लाइट यही हो ल, वेस्ट जेट।
त्यही हो।
ओ यो हो ल वेस्ट जेट, हामीलाई ल्याउने फ्लाइट।
अन्त त्यहाँबाट
सब एयरपोर्टभित्रै माथि माथि फ्लाइओभर गएको छ। यो पो हो त फ्लाइओभर, फ्लाइओभर त
ठुलो रहेछ है।
विशाल छ।
परसम्म पो रहेछ त।
ठुलो रहेछ, उतातिर पनि त्यत्रै छ, यता पनि त्यत्रै छ, निकै विशाल रहेछ।
ठुलो रहेछ।
ल वेस्ट जेट एउटा यता पनि रहेछ, थुप्रै आउँदो रहेछ वेस्ट जेट। केएलएम रहेछ उहाँ क्वालालम्पुरको
क्वालालम्पुर।
वेस्ट जेट यो रहेछ, त्यो रहेछ। ए उता उहाँ परसम्म उतापट्टि साइडमा पनि छ।
केएलदेखि यो डाइरेक्ट पो होला नि त, के हो?
धेरै टाढा हुन्छ डाइरेक्ट होइन। अब ब्यागेज क्लाइम कति पर छ अब झन्।
हाम्रो विजय दाईले पुरा म्याप बनाएर अघि फ्लाइटमै पठाइसक्नुभयो, मिट मी here भनेर।
ए ए
48 नम्बर बाहिर निस्केर भाइ त्यहाँ आउनु। विजय प्रजापति दाई, विजय प्रजापति दाई भनेर चाहिँ उहाँ कोटेश्वरमा दिदीभन्दा
ए
All arrivals this way. If you have a connection to your next
21-22 वर्ष त्यहीँ बस्नुभएको। रुम फ्ल्याटै, पुरै फ्ल्याटै लिनुभएको थियो। अहिले उहाँको आमा पनि यता आएको 1-1.5 वर्ष भयो। सबैजना यतै हुनुहुन्छ अहिले, कोही पनि छैन नेपालमा। दिदीबहिनी हुनुहुन्छ, छोरा भाइ आमा सबै यतै। कनेक्टिङ यता छ, एराइभल यता छ भने भरे लास्टमा त यहाँबाट त्यहीँ रहेछ त रहेछ।
त्यही रहेछ, एउटै रहेछ नि।
उही त्यो हुल कम गरे मात्रै रहेछ।
टोइलेट गर्नु, टोइलेट सोइलेट जाउँ।
टोइलेट जाउँ अनि। एराइभल्स भनेर यता देखाइरहेछ, कनेक्सन र एराइभल चाहिँ। एकछिन टोइलेट जानु पऱ्यो भनेर। टोइलेट छ, ड्रिङ्किङ वाटर त्यहीँ छ खानको लागि। प्रायः एयरपोर्टभित्र जता पनि हुन्छ, ट्रेन स्टेसनभित्रतिर पनि हुन्छ। यहीँ जाम भयो त।
ए।
कनेक्सन र बल्ल एराइभल छुट्यो यतातिर।
त्यो कनेक्टिभ त अब ल्याटिन अमेरिकातिरको होला।
डोमेस्टिकको पनि होला अब।
युरोपतिर कि ल्याटिन अमेरिका, त्यही त हो नि।
होला।
The bloke next to me was sneezing and he got up and blowing his nose. The young kid, he was good the whole trip, and then he started blowing his nose. Yeah. He got up twice to go to the toilet, and that was it. I woke him up and gave him a feed.
Scan हुँदैछ।
You are unable to scan your travel document हो।
सेक्युरिटी चेक पार गरेर हामी यता ब्यागेज क्लेमपट्टि आएछौँ।
Flight 189, arriving from Paris Charles de Gaulle.
अब ट्रली लिएर हाम्रो चाहिँ ओभर साइजबाट आयो होला कि यतै छ कुनै, अब
As many bags do look alike, please check all luggage tags carefully.
Trolley लिउँ। हाम्रो ब्याग चाहिँ ओभर साइज हो, यता आइसकेको रहेछ। अर्को आउँदै होला है। ओभर साइज भने यस्तो ठुलो सुटकेसभन्दा ठुलो ठुलो साइजको ब्यागहरू। अर्को पनि ठ्याक्कै आइपुगेछ, ल बग्दैछ हो। यहाँ यसरी ओभर साइज ब्यागेज भनेर लेखेको हुन्छ। अब यो तान्ने ब्याग ट्रलीमा राखेर अब बाहिर एक्जिटतिर जाँदैछौँ। हामीलाई रिसिभ गर्न आइसक्नु भएको छ बाहिर, सायद आइपुग्दै हुनुहुन्छ कि आइसक्नु भयो। ठ्याक्कै आइपुग्दा आइपुग्दै ब्यागेज आइसकेको रहेछ। कहिले निकै बेर कुर्नु पनि पर्छ, मान्छे कुरिराख्नु भएको छ धेरैजना। एक्जिट भनेको चाहिँ सर्तै भनेर राखेको छ।
Ladies and gentlemen, baggage from Air Transat Flight 189, arriving from Paris Charles de Gaulle, is now available at baggage claim A8. As many bags do look alike, please check all luggage.
अनि अब के अरे, केही वेपन छ कि छैन रे, ड्रग्सहरू ल्याएको छ कि छैन रे, हात हतियार छ कि छैन रे, 10,000भन्दा माथि क्यास छ कि छैन रे। अनि क्रिमिनलले कहिले क्रिमिनल छ भने छ
छ भन्छ। कसले छ भनेर भन्छ त भएदेखि फेरि त्यो सोध्छ भनेर थाहा पाउँदा पाउँदा त्यसरी खुल्ला रूपमा कसले बोकेर आउँछ?
स्क्यान भएको हुन्छ।
त्यही हो, उता अर्को ठाउँमा स्क्यान भएर आइरहेको छ। हामी ब्यागेज लिएर पनि एक्जिट भएर यहाँ बाहिर बाहिर आइपुगिसक्यौँ। अब ड्रिङ्किङ वाटर चाहिँ यसरी ठाउँ ठाउँमा राख्दै हुन्छ, बोतलमा भरे नि भयो, यतिकै खान नि मिल्यो। डोर पोर्ता पोर्ते भनेर लेखेको छ। बाहिर यहाँ चाहिँ अब रिसिभ गर्न आउने, पिकअप गर्ने ठाउँ हो। हामी बाहिर निस्किसकेका छौँ, अब यतैतिर आउनुहुन्छ, यता बस्दै गर्नुहुन्छ। यो चाहिँ एयरबसहरू रहेछ, सब गइरहेको, उता पनि छ, आउँदैछ। हामीसँग सिम नभएकोले एकजनाको हेल्प लिएर उसको मोबाइलबाट कल गर्दैछौँ।
हजुर दाइ नमस्कार। हजुर नमस्कार दाइ। हजुर दाइ। हजुर दाइ, हामी यो 42 नम्बरमा छौँ है दाइ, 48 नम्बर।
नमस्कार हजुर, नमस्कार।
ल हाल्नुहोस्।
गाडी लिएर आउनुभयो, अब हाल्ने यसमा। र विजय सर लिन आउनुभयो, अब यसमा जाँदैछौँ।
आरामले आइपुग्यो।
हजुर दाइ।
आराम भयो।
उहाँ हामीलाई जो रिसिभ गर्न आउनुभयो दाइ चाहिँ विजय प्रजापति हुनुहुन्छ। कोटेश्वरमा हामी 20-22 वर्ष सँगसँगै बसेको, धेरै पुरानो सम्झना नाता सम्बन्ध उहाँसँग जोडिएको छ। आमासँग त धेरै कुराहरू हुन्थे नेपालमा। भाउजूलाई चाहिँ अब अहिलेसम्म भेटेको छैन। दाइ पहिल्यै यता क्यानाडा, हामी यात्रा यात्रामै हुने। अब भाउजूसँग पनि भेट हुन्छ। छोरी छ अहिले उहाँको 2.5 वर्षको नानुलाई देखिराखेको हुन्छौँ फेसबुक भिडियोतिर। विजय दाईले नेपालमा रहँदाखेरि धेरै सामाजिक कार्यहरू गर्नुभएको छ। नेपालको 72को भूकम्प होइन, 72को भूकम्पमा पनि धेरै घरहरू बनाएर धेरै मानिसहरूलाई जीवन अलिकति सहज बनाउनको लागि उहाँले धेरै भूमिका खेल्नुभयो।
हो, 72।
एनजिओतिर जोडिएर धेरै कार्य उहाँले नेपालमा रहँदा पनि गर्दै आउनुभएको थियो। ती कुराहरू हामीले देखेको थियौँ, सुनिराखेको थियौँ पहिलेदेखि। आज यो सात समुद्र पारी हामी चाहिँ भेट्दैछौँ उहाँलाई र उहाँकै घरमा हामी जाँदैछौँ। उहाँ हामीलाई लिनलाई एयरपोर्टमा आउनुभयो, म रिसिभ गर्न आउँछु, तपाईँहरू थाक्नु भएको हुन्छ, साइकल बनाउनु पर्ने हुन्छ, टाइम लाग्छ, म रिसिभ गर्न आउँछु, म नभए भाइलाई पठाउँछु भनेर दाइ आउनुभयो। दाइसँग हामी अब घरतिर जाँदैछौँ। त्यहाँ आमालाई पनि भेट हुन्छ। हाम्रै प्यारी आमा हुनुहुन्छ उहाँ, धेरै नेपालमा गफगाफ गरेर बसेकी आमा।
पछि हजुर।
विजय दाई पनि अब क्यानाडा विदेशी नभएको 8-10 वर्ष भइसकेको छ। नेपालमा सामाजिक कार्यमा धेरै नै योगदान गर्नुभयो र सायद अहिले पनि गरिराख्नु भएको छ। कि अहिले चाहिँ हामी अब टोरन्टो ओर्लेर विजय दाईको घर जाँदैछौँ। कोटेश्वरमा 21-22 वर्ष बस्नुभयो है। हजुर। तर हामी गफ त एकचोटि त्यही 4-5 वर्ष अगाडि एकचोटि मात्रै भयो।
हो, त्यति हो।
दाइ नि फेरि खासै धेरै नबोल्ने मान्छे, आफू पनि यहाँ आयो गयो। आमासँग चाहिँ धेरै गफ हुन्थ्यो।
त्यो खासै नेपालीहरू चिन्दिनँ।
हजुर। कति किलोमिटर जति छ त एयरपोर्टबाट घर?
16-17 किलोमिटर।
16-17 है।
धेरै टाढो छैन अब आइसक्यो।
हजुर।
अहिले ट्राफिक भएर मात्र। सानो गाडी ल्यायो भने नआउने रहेछ।
अब मलाई भनौँ जस्तो पनि लागेको थियो, अनि फेरि यसो सोचेँ अब साइकल त थाहा छँदैछ भनेर जस्तो लाग्यो। अनि अझ म कुरा पनि गर्दै थिएँ उसँग दाइ।
हामी एयरपोर्टबाट
त्यो कति देख्छु क्या तपाईँको त्यो नेपालमा राजनीतिक पार्टीमा जस्तो हुन्छ नि चुनावको बेला पैसा खुवाउने।
ब्राम्पटन सिटी आइपुग्दैछौँ। अब सिटी सुरु भयो। साइकल झ्याप्पैसँग हालेर ल्याइयो यही माथि।
छोरी डे केयरमा छ।
छोरीलाई लिन जानुभएको छ हाम्रो विजय सर चाहिँ। नम्बर प्लेट ओन्टेरियो ब्राम्पटन भन्ने भन्नुभयो नि त एरिया यो।
हो, ब्राम्पटन।
ब्राम्पटन घर आइपुग्यो हाम्रो विजय दाईको घर। यहाँ नानीलाई, सानो नानीलाई स्कुलबाट ल्याइयो। हेलो, अब हामी भित्र जान्छौँ घरमा। अब हामी यहाँ विजय दाईको घरभित्र आइपुग्यौँ। यहाँ भित्र घरमा प्रवेश गऱ्यौँ हामी।
आमा सान्नानी प्रजापति र छोरी डोप्सिना यहीँ अहिले अब हामीले भेटिसकेको छौँ, घरभित्र पसिसकेको छौँ। अब थाकिएको पनि छ अलिअलि। अब खानासाना खाएर आज चाहिँ हामी अब सुत्ने तर्खर गर्छौँ। यहाँभन्दा मुनि एउटा रुम छ, त्यहीँ आज हामी सुत्छौँ। दाइले मजाले हरियाली बनाएर राख्नुभएको छ रुमभित्र, धेरै किसिमका इन्डोर प्लान्टहरू लगाउनु भएको छ।